बुवा, हजुरले के भन्न बोलाउनु भएको मलाई?
होइन, म अब बुढो भएँ हेर, अब तेरो आमा पनि छैन बाबु, अब म एक्लैले पनि नसक्ने भएँ। मलाई अब पकाइ खुवाउने, घरमा यताउति सहयोग गर्ने मान्छे पनि चाहियो। सधैँको दिन एउटै हुन्न। अब बिहा गर्नु पर्यो हेर बाबु।
ए, बिहे भन्ने कुरो त गरौँला नि बुवा बिस्तारै। अब दाइले बिहे गरेर तपाईँलाई कति नै सुख राख्नु भएको छ र? अब मलाई बिहे गर बिहे गर भनेर कर गरिरहनुहुन्छ। बिहे गरेर पो कसलाई एकदम सुख भएको छ र? म त नगर्ने भयो।
होइन, दाईको कुरा किन गर्छस्? अब दाईले बिहा गर्यो, आफू जागिर खायो, आफ्नो बाटोमा लाग्यो। तैँले पनि त बिहा गर्नु पऱ्यो, तेरो पनि उमेर छिप्पिएर गइसक्यो। अब आज आज भोलि भोलि बुढो हुन पनि लागिसकिस्, अब बिहा गर्नु पऱ्यो त बाबु।
ठिक छ, गरौँला नि बिहे। अब बिहे गर्दाखेरि हजुरहरूलाई पनि माया गर्ने, मलाई पनि माया गर्ने, राम्रो खाले सोचेर घरमा एकदम घर धान्ने खालको खोज्दैछु नि बुवा।
होइन, यो के भन्छ यसले? जेठो छोरो त घरमै जन्मिया हो, अब यसलाई चाहिँ राम्रो हुन्छ अस्पतालमा भनेर अस्पतालमा लगियो, डाक्टरले पनि भित्र गएर हेर्न दिएन नि। कहिले यो नाभि काट्ने ठाउँमा अर्कै त काटेन यसलाई।
त्यस्तो पनि हुन्छ होला र? नहुने कुरा गर्नुहुन्छ बुवा पनि। हैट! मान्छेको के छ के छ सोच, आफ्नो सोच योजनाहरू के छ, तपाईँलाई खालि बिहे गर्नु।